नमस्कार सबैलाई। म कबीर सत्सङ्ग आश्रम मन्दिरबाट आएको हुँ। आदर्श दास मेरो नाम हो। आजको यहाँको आमन्त्रण यहाँले गरेर मलाई यहाँ सहभागी गराउने जुन काम गर्नुभएको छ त्यसको लागि पहिले प्रथम म हजुरहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। जुन सन्त कबीरको सन्दर्भ यहाँले रोज्नु भएको छ, यहाँको मानसपटलमा आएर सन्त कबीरका भावना के हुन्, सन्त कबीरको विचारले नेपालको परिवेशलाई कसरी प्रभावित गरेको छ, अथवा सन्त कबीरले भन्नुभएको विचारधाराले सनातन धर्मलाई कसरी पक्षपोषण गरेको छ, पृष्ठपोषण गरेको छ, यी विविध विषयहरू चिन्तनको विषय हुन्, सही हो। यसमा हामी अनभिज्ञ हुनु हुँदैन। यसबाट हामी जानकार भएको खण्डमा हामीले समष्टिगत रूपमा ज्ञानलाई बुझ्ने अवसर पाउँछौँ। त्यही विषयवस्तुमा यहाँहरू समक्ष म आफ्नो भाव सन्त गुरुजनको कृपाबाट जो आएको छ त्यसैलाई प्रस्तुत गर्न चाहन्छु। मूलत धर्म कुनै न कुनै रूपबाट जुनसुकै समाजमा पनि मान्दै आएको परिप्रेक्ष्य देखिन्छ। यस सन्दर्भमा सन्त कबीर पनि भारतको एउटा काशी नगरी, जसलाई पण्डितको नगरी पनि भनिन्छ, त्यो नगरीमा जन्म लिनुभयो भन्नेले त उहाँलाई अवतारवादको रूपमा उहाँ प्रकट हुनुभयो भन्ने पनि छन्। तर हामी चाहिँ नि कबीर साहेबको भावनालाई सम्झने, बुझ्ने चेष्टा गर्ने, उहाँको अध्यात्मको रस उहाँले कसरी पोख्नु भएको छ र कसरी उहाँले समाजलाई जगाउने चेष्टा गर्नुभएको छ भन्ने विषयवस्तुलाई गहिरेर निहाल्दाखेरि उहाँले अवतारवाद वास्तवमा यो आज पनि घटेको देखिँदैन, भोलि पनि घट्नेवाला देखिँदैन। यही रीतिले हेर्दाखेरि अवतारवाद एउटा मानसिक रूपमा मान्छेलाई एउटा जगाउनको लागि नै एउटा परिकल्पना गरिएको भन्ने विषयवस्तु थाहा लाग्न जान्छ। त्यसकारण कबीर साहेब मानवको पुत्र हुनुहुन्थ्यो, मानव भएर रहनुभयो, मानवताको सन्देश प्रेषित गर्नुभयो र सबैले मानव भएर बाँच्नको लागि शिक्षा भजनको माध्यमबाट, कविताको माध्यमबाट, दोहा साखीको माध्यमबाट उहाँले आफ्ना भावनाहरू प्रस्तुत गर्नुभयो। एउटा निम्नवर्गीय परिवारमा जन्म लिएर पनि उहाँको विचार भने बिल्कुल भिन्न देखिन्छ। कपडा बुन्ने परिवार, कपडा बुनेर निर्वाह गर्ने परिवार जसलाई जुलाहा परिवार भनिन्छ, मुसलमानमा पनि एकदम गरिब परिवार, तर उहाँ मुसलमानको बच्चा हुनुहुन्थ्यो वा हिन्दूको बच्चा हुनुहुन्थ्यो भन्ने कुरा अझ यकिन छैन। जसरी राजा जनकको छोरीको वास्तविक पत्ता छैन, उहाँलाई एउटा माटो मुनि जोत्दाखेरि, खेत जोत्दाखेरि घैँटोमा पाइएको भने एउटा आख्यान जोडिएको मात्र हो, वास्तवमा त्यो पनि रहस्यमय नै छ। यसकारण सन्त कबीरको जन्मको विषयमा पनि विभिन्न अनुमान लगाइन्छ, कल्पना गरिन्छ। कोही विधवाको बच्चा भन्ने भनिन्छ, ब्राह्मणी विधवाको बच्चा भनिन्छ, कोही आकाशबाट एउटा पुञ्ज खस्यो तल, कमल फुलमा पर्यो, अनि त्यही कमल फुलमा परेको पुञ्ज सन्त कबीरको रूपमा अगाडि आउनुभयो भनेर अवतारवाद मान्नेहरूले भन्नुहुन्छ। अब ब्रह्माण्डको सत्य ज्ञान जसलाई युनिभर्स ट्रुथ भनिन्छ, युनिभर्सल ट्रुथमा कुनै पनि कारण नभइकन कार्य बन्दैन। कारण कार्यको व्यवस्थाबाट यो सृष्टि चलेको छ भने बिना माता पिता कोही जन्मन सक्छ भन्ने कुरा विवेकीको हृदयले ठहर्याउँदैन, मान्दैन। त्यसकारण उहाँ माता पिताको सम्बन्धबाट जसरी हामी जन्म्यौँ, उहाँको पनि त्यसै गरी जन्म भएको हो भन्न हामी निर्धक्क सक्छौँ। भलै भावुक कबीरपन्थीहरूले यसलाई अन्यथा लिनुहुनेछ, तर पारख दृष्टि हाम्रो आउनुपर्छ। पारख दृष्टि भनेको 2 2 जोड्दा 4 हुन्छ, चाहे बच्चाले भनोस् चाहे वृद्धले भनोस्। 2 2 5 यदि कसैले भन्छ भने त्यो आचार्यले भनोस्, महामण्डलेश्वरले भनोस्, चाहे विद्वानले भनोस्, चाहे गुरुले भनोस्, चाहे जुनसुकै एबिसिडी, जुनसुकै पार्ट व्यक्तित्वले भने पनि त्यो मान्न युक्त छैन, मान्ययुक्त छैन। यसलाई यथार्थवाद दृष्टि भनिन्छ। त्यसकारण सन्त कबीरको विचारधारालाई हामीले केलाउँदाखेरि पारख दृष्टिकोण यहाँ आएको देखिन्छ। पारख दृष्टिकोणमा आएर नै उहाँले समाजलाई हेर्नुभयो। समाजलाई हेर्ने उहाँको आँखा फैलियो कि वास्तवमा सबै मान्छे एकै किसिमबाट जन्मिएका छन् यो धरतीमा, एकै किसिमबाट उही दुध, उही पानी, उही जाउलो, उही लिटो, उही भोजन गरेर हुर्केका छन् र यही धरतीमा, एकै धरतीमा बसेका छन्। तर यसको बृहद रूप हेऱ्यो भने एकले अर्कोलाई सम्मान गरेको देखिँदैन, एकले अर्कोलाई आदरणीय भावबाट, सम्माननीय भावबाट हेरेको देखिँदैन। चाहे हिन्दू समाजलाई हेरौँ, चाहे मुस्लिम समाजलाई हेरौँ, चाहे क्रिस्चियन समाजलाई हेरौँ, आफ्नो सम्प्रदायमा, आफ्नो समाजमा जन्मिएको चाहिँ नि उनको सहोदर हुने र अर्को समाजमा जन्मिने बित्तिकै ऊ सहोदरबाट बाहिरिने, यो सङ्कुचन धार्मिक जगतमा व्याप्त उहाँले देख्नुभयो। उहाँ भन्नुहुन्छ कि सबै एउटै आमाको गर्भमा 9 महिना बसेर आउने बाटो पनि एउटै, हुर्कने क्रिया पनि एउटै, पोषण गर्ने प्रविधि पनि एउटै भने को उँचो, को निचो, को सबभन्दा ठुलो जातको, को निम्न जातको। त्यसकारण उहाँ भन्नुहुन्छ आफ्नो विचारधारा बीजक भन्ने उहाँको मूल ग्रन्थ हो। त्यो मूल ग्रन्थ बीजकमा भन्नुहुन्छ, गुप्त प्रगट है एकै दुधा, काको कहिए ब्राह्मण शूद्रा, झुठे गर्भ भुलोमती कोही, हिन्दू तुरुक झुट कुल दुई। मतलब मैले अघि नै जाहेर गरिसकेको छु, व्यक्त गरिसकेको छु कि सबैको जन्मको किसिम एकै हो। 9 महिना हामी आमाको गर्भवासमा उल्टो झुन्डिएर बसेका हुन्छौँ। निक्लने बेला हामी उल्टोबाट फेरि सुल्टो भएर निस्किन्छौँ, हैन? यस किसिमबाट जन्मदाको अवस्था छ। तर बाहिर आइसकेपछि विभिन्न चिन्ह, विभिन्न आकृति आफूले बनाउँछौँ। एकले अर्कालाई हेर्ने प्रेम दृष्टिलाई राखेका हुँदैनौँ। यो अवस्थामा धर्मको मर्मलाई हामीले बुझ्न सकिरहेका छौँ र भन्ने प्रश्न उठ्छ। त्यसकारण सन्त कबीरले कबीर काशी नगरीमा जन्मिएर पण्डितको नगरीमा हुर्किएर पनि त्यहाँ चलिरहेको व्यवस्था, त्यहाँ चलिरहेको धार्मिक अवस्थालाई उहाँले नजिक हेर्दाखेरि उहाँ धेरै विक्षिप्त बन्नुभयो। किन बन्नुभयो भन्दाखेरि उहाँलाई पढाउनको लागि उहाँको परिवारले चाहेको थियो। त्यसको लागि उहाँले कहिले मदरसालामा जानुभयो, त्यहाँ जाँदाखेरि उहाँलाई मदरसालामा त्यहाँका मौलवीहरूले भर्ती गरेनन्, यो कसको कसको बच्चा थाहा नै छैन। अब त्यहाँबाट फर्केर फेरि उनीहरूले भन्छन् हिन्दूको पाठशालामा लैजान त्यो बच्चालाई भन्छन्, हिन्दूको पाठशालामा लैजान्छन्। त्यहाँ पनि उहाँलाई स्वागत गरिँदैन, यस्ता निम्न क्लासका बच्चालाई हामी पढाउन सक्दैनौँ भनेर धुत्कार्छन् पण्डितहरूले। दुवैतर्फ घृणाको व्यवहार पाउनुभयो, मुस्लिम समाजबाट पनि हिन्दू समाजबाट पनि। अनि उहाँले मन्दिरतर्फ पनि हेर्नुभयो, दृष्टि लगाउनुभयो, मन्दिर घुम्नुभयो, मस्जिदतर्फ पनि दृष्टि लगाउनुभयो। सबैको व्यवहारलाई नजिकबाट हेर्ने प्रयास गर्दाखेरि धार्मिक विषमता कति अन्ध रूढीमा फैलिएको रहेछ भन्ने कुरालाई उहाँले नजिकबाट देख्नुभयो। किनकि धर्मले त सबैलाई बाँच्न सिकाउँछ, धर्मले त सबैलाई जिउन सिकाउँछ, धर्मले त सबैलाई जोड्न सिकाउँछ, तर यी विशेषताहरूको कमी देख्नुभयो उहाँले। जहाँ रक्षाको काम हुनुपर्छ भन्ने धार्मिक मान्यताले धर्मलाई सम्पोषण गरेको छ, त्यहाँ हत्या भइरहेको देख्नुभयो। देवीको नाममा, कालीको नाममा, भैरवको नाममा प्राणीहरूको परमात्माका सन्तान भनिन्छ, ती प्राणीहरूलाई मारेको उहाँले आफ्नो प्रत्यक्ष आँखाले देख्नुभयो। मन्दिरको परिसर वधशालाको रूपमा उहाँले पाउनुभयो। यता बकरिदको नाममा मुसलमानहरूको त्यही नै प्रविधि, त्यही नै अवस्था। त्यसकारण उहाँले भन्नुभयो, आफ्नो सहज रूपमा उहाँले भन्नुभयो, कसैको डर उहाँलाई थिएन, किनकि सत्यमा रहने व्यक्तिलाई कसले के भन्छ, कसले स्वीकार्छ, दुत्कार्छ भन्ने कुराको मतलब हुँदैन। त्यसकारण उहाँ निर्भय निर्भय भएर भन्नुहुन्छ काशीको नगरीबाट कि हिन्दू की दया मेहर तुर्कुन की दोनों घट से त्यागी, यी हलाल वे झटका मारे आग दुनो घर लागी। हिन्दू तुरुक की एक राह है सद्गुरु सोई लखाई, कहे कबीर सुनो संतो राम न कहूँ खुदाई। यी शब्दहरूले के बताउँछन् त भन्दाखेरि हिन्दूको दया, हिन्दू चाहिँ नि दया हुनुपर्छ हैन, माया हुनुपर्छ भनेर भनिरहेछन्, भनिरहनु भएको छ। मुसलमानहरू चाहिँ मेहेर भनिरहेछन्, मेहेर भनेको पनि दया नै हो। पर्यायवाची सम्झँदा हुन्छ हजुरले कि हिन्दू दया भन्ने, मुसलमान मेहेर भन्ने, तर एउटा हलाल गर्ने एउटा झड्कामा सिद्ध्याउने। यो अवस्थालाई देख्दाखेरि उहाँ भन्नुहुन्छ यी दुइटैको घरमा आगो लागेको छ, धुवाको मुस्लो उठिरहेको छ, कोही शान्तिमा अवस्थित देखिँदैनन्, दुवै क्रोधित छन्। एकले अर्कोको सम्प्रदायका मान्छेलाई देख्दाखेरि हात उठाएर नमस्कार गर्न सक्दैनन्। हो अल्लाह हो अल्लाह हो अकबर भनेर हिन्दूले भन्न सक्दैन, मुसलमानले प्रणाम भन्न सक्दैन, नमस्कार भन्न सक्दैन। यस किसिमबाट निहाल्दाखेरि गुरु कबीरलाई एकदम पीडा भएको देखिन्छ। उहाँ भन्नुहुन्छ हिन्दू तुरुकी एक राह है। हिन्दू तुरुक भनेको हिन्दू भनेको हिन्दू भइहाल्यो, तुरुक भनेको मुसलमान, एक राह है, एउटै बाटो छ। कस्तो बाटो छ? एउटा अल्लाहको नाममा मारिरहेको छ, एउटा देवीको नाममा मारिरहेको छ। निष्कर्ष के हो? निष्कर्ष त्यही हो, स्वादको बस, स्वादाभिमुख, स्वादमा आसक्त। यो अवस्थाले उहाँलाई प्रभाव पारेर भन्नुभयो, म भन्न चाहन्छु मलाई रामको पनि नाम श्रद्धाले लिन आइरहेको छैन, अल्लाहको नाम पनि श्रद्धाले लिन आइरहेको छैन। किनकि राम मान्नेवालाहरू पनि परमात्माको सन्तानलाई मारिरहेका छन्, अल्लाह मान्नेहरू पनि अल्लाहको सन्तानलाई मारिरहेका छन्। कुरा त एउटै हो नि। किनकि यो धरतीमा जन्म लिएका हुर्किएका समस्त प्राणी जीवदेखि जीवान्तरसम्म जति पनि जीव जन्तुहरू छन् सबै प्राणी परमात्माका सन्तान त हुन् भने ती परमात्माका सन्तानहरू भाइ भाइ भए कि भएनन्? भाइ भाइ हुँदा हुँदै पनि हामीले आफ्नो बल मिचाइ गरेर बलको तुजुकबाट उनीहरूलाई आफ्नो पकडमा राखेर आफ्नो अधीनमा राखेर आफ्नो जिब्राको स्वाद लुट्ने काम गरिरहेका छौँ। यो अवस्थालाई देखेर उहाँको मनमा विक्षिप्तताले स्थान ग्रहण गरेको देखिन्छ र भन्नुहुन्छ मलाई रामको नाम लिन श्रद्धा भएन, तसर्थ अल्लाहको नाम लिन श्रद्धा भएन। अब उहाँ कसको नाम लिन आग्रह गर्नुहुन्छ त भनेर यहाँले सोध्न सक्नुहुन्छ। उहाँ त्यो नामको उच्चारण गर्न हामीलाई सचेतना दिनुहुन्छ जुन नाम कहिले नाश हुँदैन, जुन अविनाशी छ। त्यो अविनाशी तत्त्व के हो? सनातन धर्मले पनि यो कुराको बेजोड प्रस्तुति पस्केको छ। त्यो सनातन धर्म भन्नेको कुरालाई हामीले पहिला डिफिनेसनमा आउनु पर्यो। सनातन धर्म भनेको के हो? बाबुबाजेले पूजा गरेका थिए, बाबुबाजेले तीर्थ गरेका थिए, बाबुबाजेले श्राद्ध गरेका थिए, बाबुबाजेले गाईको बाछो दान गरेका थिए, त्यसकारण हामीले गर्नुपर्छ, हामीले मन्दिर जानुपर्छ, हामीले तीर्थमा स्नान गर्नुपर्छ, कपाल मुण्डन गर्नुपर्छ। यही क्रियाकलापमा हामी सीमित भएका हौँ भने यो एउटा हामीले परम्परा, अन्धरूढी परम्परालाई ग्रहण गरिरहेका छौँ, मतलब पिछलग्गु बनिरहेका छौँ। अब यो अवस्थाबाट परम्परालाई मात्र धानेर हामीले सनातन धर्मलाई बुझ्न सकेका हौँ त? सनातन धर्म भनेको वास्तवमा एकदम मिहिनबाट, एकदम निहालेर मसिनो रूपबाट बुझ्दाखेरि जो हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ, कहिले नासिँदैन, त्यसलाई भनिन्छ सनातन। जस्तो उदाहरणको लागि सूर्यलाई आज हामीले भगवानको रूपमा सूर्य नारायण भनेका छौँ, हो नि? हुन त यो आगोको पुञ्ज हो, जड हो, तर पनि उसले दिएको प्रकाशको, उसले दिएको आभा जुन तातोपन छ त्यसले हाम्रो जीवन चलेको छ। धरती उज्यालो हुन्न भने जीवन रहन्न। त्यसकारण धरतीमा उज्यालो छाउने जुन काम सूर्यको माध्यमबाट भएको छ, त्यसबाट हामी ऋण छ नि हामीसँग, त्यो उहाँ त्यो किरणबाट, त्यो प्रकाशबाट पाएको हामीले लाभबाट उऋण हुनको लागि हामीले एउटा धर्मको रूपमा, एउटा पूजाआजाको रूपमा पानी चढाउने चलन चलाइआएका देख्छौँ हामी। अब वास्तवमा यो एउटा माथिल्लो स्थितिसम्म नपुगेसम्म, हाई लेभलको मनस्थितिमा पूजा उपासनालाई नजानेसम्म यो गर्नु पनि गलत होइन, यसको नितान्त आलोचना छैन। तर जब सूर्य एउटा विज्ञान पढेको विद्यार्थीलाई सूर्य त आगोको पुञ्ज हो, आगोको डल्लो हो, त्यसमा केही ज्ञान छैन, त्यसमा बुझ्न सक्ने चेतना छैन भन्ने कुरा उसले सम्झेको हुन्छ। तर हामी प्रोफेसर हौँला, हामी इन्जिनियर हौँला, डाक्टर हौँला, तर पनि हामीले आज पनि पानी चढाइरहेका छौँ, पानी दिइरहेका छौँ भने हाम्रो अवस्थालाई सहज अनुमान लगाउन सक्छ हामी कहाँ छौँ। त्यो कारणले हामीले सूर्य उदाएको बेलामा कोठा भित्र बस्नु हुँदैन, कोठाबाट बाहिरिनुपर्छ त्यसको लाभ पाउनको लागि। धेरै किसिमको रोगलाई निवारण गर्ने क्षमता सूर्यमा छ भनेर हामीले सुनेका छौँ, बुझेका छौँ। त्यसकारण हामीले वस्तुको उपयोगितामा जानु पर्यो, चिजको सन्दर्भ के हो बुझ्नु पर्यो। सनातन धर्मको नाम लिएर मात्र बाबुआजीले चलाएको आएको भनेर भन्ने एउटा लफजलाई मात्र प्रयोग गरेर हामी सनातन धर्मी हुन सक्दैनौँ। सनातन धर्मी हुनको लागि सनातन चिज भनेको जसरी सूर्य सनातन हो त्यस किसिमबाट यो आत्मा पनि सनातन हो। शरीर सनातन होइन, शरीर चार तत्त्वको जोड हो, आगो, पानी, माटो, हावा, र एउटा जोड्दाखेरि खुला शून्यलाई शून्य भनिन्छ, आकाश गरेर पाँच तत्त्व पनि भनिन्छ। मूलत जड स्थूल रूपमा हेर्ने हो भने आकाशबाट रहित चार तत्त्व मात्र हो। त्यस कारणले गर्दाखेरि यो चार तत्त्वको जोडबाट बनेको शरीरमा जुन बसेर यो शरीरलाई क्रियाशील गराइरहेको छ, शरीरलाई गतिशीलता दिइरहेको छ, हो त्यो गतिशीलता दिने तत्त्वलाई के भनिन्छ? हामीले धार्मिक भाषामा भन्दाखेरि परमात्मा भनिन्छ, ईश्वर भनिन्छ, प्रभु भनिन्छ। अब त्यसलाई भावुकतामा गएर हामीले बाहिर बाहिर खोज्ने काममा हामी लाग्यौँ। वास्तवमा सनातन भनेको यही आत्मा हो, जसलाई भनिन्छ हामी अस्तित्व पनि भन्न सकिन्छ। हाम्रो जीवनको अस्तित्व यही हो, आत्मा हो। तसर्थ सन्त कबीरले यो आत्मा अन्वेषण गर्नुभयो, आत्मामा फर्क भन्नुभयो। किनकि मन्दिरमा फर्केर, मस्जिदमा फर्केर जीवन गुजार्दाखेरि जुन जीवहरूको हत्या भएको छ, मन्दिर नै बदशाला बनेको छ, कहीँ ऊँट काटिएको छ, गाई काटिएको छ भने यो हत्याबाट कसरी धर्म पलाउन सक्छ? हत्याबाट त धर्म विनाश हुन्छ नि। जान्नु छ महादेवको मन्दिरमा पशुपतिनाथ भन्नु छ हामीले, अनि पशुका पति भनिएको छ, पति मात्र होइन नाथ भनेको छ, पशुपतिनाथ। पशुपतिनाथ मन्दिरमा पुगेर परिक्रमा गरेर जल अक्षता दुध चढाएर फेरि पनि फर्केर आए हामी बदशालामा गएर बगरेको पसलबाट ती चिजहरू लिएर जान्छौँ भने हामी पशुपतिनाथको कसरी सम्मान गर्यौँ? यो सम्झिने कुरा हो। किनकि हामी धार्मिक कहलाएर मात्र हुँदैन। सन्त कबीरले भन्नुभएको लुट सके तो लुटले सतनाम की लुट, पाछे फिर पछताएगा प्राण चाहे जब छुट। किनकि लुट्न त मान्छे लुटिरहेछन्, कसैको पसलमा गएर पनि बगरेको पसलमा गएर लुटिरहेछन्, उसले अनुमति दिएको होइन। अनुमति नदिए सकेपछि पैसाको बलले होस् अथवा आफ्नो शरीरको बलले होस्, जसरी लुटेर खाइन्छ त्यो लुट हो। तर लुटकै प्रयोग गरेर, लुट शब्दकै प्रयोग गरेर सद्गुरु भन्नुहुन्छ, कबीर साहेब भन्नुहुन्छ कि तिमी लुट त लुट, तर अर्काको शरीर लुटेर अधर्म कमाएर लुट्ने होइन। त्यो सत्य नाम के हो, सनातन नाम के हो, त्यो लुटमा तिमी अगाडि बढ न। प्याला त सबैले पिउँछन्, शिशुको प्याला त सबैले पिउँछन्, तर प्रेमको प्याला पिउन सके पो जीवन सही ढङ्गमा जिउने कला आउँछ। तसर्थ उहाँ जीवन जिउने कलालाई विशेष जोड दिनुहुन्छ। जीवन जिउने कलामा हामी अगाडि आयौँ भने हामीले भगवान् बुद्धलाई नै सम्झन सक्यौँ, महावीरलाई नै सम्झन सक्यौँ, सन्त कबीरलाई नै सम्झन सक्यौँ, रामलाई सम्झन सक्यौँ, कृष्णलाई सम्झन सक्यौँ। जति पनि संसारमा गण्य मानिने महापुरुषहरू हुनुहुन्छ सबैलाई आदर सम्मान गर्न सक्यौँ।
त्यो कारणले गर्दाखेरि हामीले सत्य सनातन धर्मको परिभाषालाई थोरै विस्तृतीकरण गर्नु जरुरी छ, विहङ्गम दृष्टि राख्नु जरुरी छ। सङ्कुचनमा हामी धेरै आयौँ। एउटा सम्प्रदायकोमा गाभिएपछि हामी सम्झन्छौँ यही नै सब कुछ हो, यही नै सबै चिज हो, अरू त केही पनि होइनन्। हामी आबद्ध भएको संस्था, हामी आबद्ध भएको सम्प्रदायले नै मोक्ष दिन्छ, मुक्ति दिन्छ, अरू सबै नरक पठाउँछन् भनेर यो दावा एक पक्षको होइन, दुई पक्षको होइन, हरेक मतमा यहाँहरूले निहाल्न सक्नुहुन्छ। हरेक पक्षहरूको यही दावा छ। तर सन्त कबीर त्यो दावा गर्नुहुन्न। उहाँ भन्नुहुन्छ, कबीर कुआं एक है पनिहारी अनेक, बर्तन में ही भेद है पानी सब में एक। कुवा त एउटै छ, तर पानी भर्न जानेहरू थुप्रै छन् र भाँडा अलग अलग छन्। कोही किल्टी, कोही गाग्रो, कोही बाल्टी, कोही ढ्वाङ, विभिन्न भाँडाहरू लिएर गएका छन्। के त्यो पानी लिन जाने विविध मान्छेहरूले विविध भाँडा लिएर गए पनि त्यहाँ पानी भरिने वस्तु जुन भाँडोमा जुन पानी भरिन्छ त्यो भरिएको पानी बेग्लै बेग्लै हो त, पानी त्यो एउटै हो। त्यस्तै नै हामी काला भए पनि, गोरा भए पनि, अग्ला भए पनि, होचा भए पनि, जस्तोसुकै भए पनि यो शरीर रूपी घटमा रहेको परम तत्त्व त एकै हो नि बाबा, सबै एउटै तत्त्व हो। तसर्थ त्यो तत्त्वको पहिचानमा हामी लागेका छौँ भने सनातन धर्मलाई बुझ्न कठिन छैन। फेरि सनातन धर्म बुझ्न कसरी कठिन भयो भन्दाखेरि हिजो बाबुबाजेले बलि दिएका थिए, त्यसकारण हामीले नै दिनुपर्छ। यदि बाबुबाजेले दिएको बलि परम हाम्रो बाजे बराजुहरूले दिएको बलिलाई हामीले रोक्यौँ भने त हामी परम्पराबारे विरोधी भयौँ, परम्पराको हामीले आलोचना गऱ्यौँ, यसको हामीले बाटो बिरायौँ। अब ग्रह दशा के के लाग्ने हो, त्यसले हामीले सताउने हो कि भन्ने यो किसिमको डर, यो किसिमको भय त्रासले अधिकतम मानस पटललाई सताएको देखिन्छ। त्यही सताएको अवस्था हो गढीमाईको रक्तपात, त्यही सताइएको अवस्था हो दक्षिणकालीको पूजा, त्यही सताएको अवस्था हो मनकामनाको माईको गरिने पूजा। त्यसकारण हामीले सन्त कबीरका वाणीको माध्यमबाट सनातन धर्मलाई बुझ्ने हो भने प्रेममय हुनु जरुरी छ, प्रेमको बाटोमा आउनु जरुरी छ। हाम्रो देशको परिवेशमा सन्त कबीरका वाणीहरू लगभग हामीले सम्झेअनुसार गुरुजनहरूबाट पाएको डाटा अनुसार राणा कालदेखि नै हाम्रो काठमाडौँ उपत्यका परिवेशमा भन्छु म, काठमाडौँ उपत्यका परिवेशमा राणा कालदेखि नै प्रवेश भएको देखिन्छ। र यस परिवेशमा कबीरवाणी प्रचारक को हुनुभयो होला त भन्ने सन्दर्भलाई हेर्दाखेरि यहाँ एटका टोल भन्ने ठाउँमा अनुराग दासजी हुनुहुँदैछ। उहाँ कुनै बेला काशी, कुनै बेला इन्डियातर्फ जानुभएको होला। फर्केर उहाँले त्यहाँ पाएको सङ्गत अनुसार त हो नि, वातावरण अनुसार त हो नि, उहाँले सन्तहरूलाई भेट्नुभयो। भेटे अनुसार त्यहाँको विचार पाउनुभयो, कबीरका विचारहरू, र उहाँलाई मन पर्यो। मन परेपछि राणाकालीन अवस्थामा पनि उहाँले यहाँ आएर काठमाडौँमा आइसकेपछि सत्सङ्ग गर्नुभयो। सत्सङ्ग गर्नुभयो, बिस्तारै बिस्तारै उहाँका पुग्नेहरू पनि बढ्न थाले र उहाँको त्यो सत्सङ्ग आफ्नै टोलका व्यक्तिहरूसँग सीमित रहेन, विभिन्न राणा परिवारका व्यक्तिहरू पनि त्यहाँ गएको देखियो। र पछि एक कान दुई कान मैदान हुँदा हुँदै के भयो भने राणा शासकहरूको समक्षमा पण्डितहरूबाट यो कुरा पुग्यो कि हाम्रो सनातन धर्मलाई भाँजो हाल्नको लागि, बिगारिदिनको लागि, स्वरूपलाई विकृत गर्नको लागि यस किसिमबाट गलत मान्छेहरूले सत्सङ्गको नाममा गलत धर्म प्रचार गरिरहेका छन् भन्ने कुरा आयो। आइसकेपछि के हो त, एकजनाले दुईजनाले थुप्रैजनाले त्यहाँ कुरा पुर्याइसकेपछि अनि शासकबाट दूत पठाइयो त्यहाँ बुझ्नको लागि के हो कसो हो। त्यस बेलाका शासक सबै गलत थिए भन्ने होइन, त्यस बेलाका शासक पनि कोही कोही विवेकी थिए र उहाँले जासुस पठाउनु भयो बुझ्नको लागि। बुझ्न पठाउँदाखेरि जब सत्सङ्गमा बस्नुभयो ती व्यक्ति, गएका व्यक्ति, त्यहाँको विचार सुन्दाखेरि त उहाँलाई नै त्यो भक्तिमा जाउँ भन्ने भक्तिभावले उहाँलाई पिछा गर्यो र उहाँले त्यो सन्दर्भलाई ब्याकवर्डमा आएर उहाँले शासकजनलाई भएर भन्नुभयो, त्यो ज्ञान त नराम्रो रहेनछ, आफूलाई जान्नुपर्ने, आफूलाई सम्झाउनु पर्ने, हाम्रो बाह्यगत वृत्तिमा बढी हामी बगेका रहेछौँ, बहिर्गत वृत्तिमा बगेर बाह्यकरणमा बगेर हामीले परम तत्त्वलाई छोडिरहेका रहेछौँ। अन्तःकरणतर्फ फर्किनु पर्ने रहेछ, आँखा चिम्लनु पर्ने रहेछ, ध्यानमा बस्नुपर्ने रहेछ, अनि मात्र परम तत्त्वको साक्षात्कारमा नजिक आउन सकिने रहेछ। तसर्थ राम भनेको, कृष्ण भनेको, परमात्मा भनेको बाहिर खोज्ने विषयवस्तु नै होइन रहेछ नि। यो त आफूमै भएको परम तत्त्वलाई सम्झने चेष्टा रहेछ। यस किसिमबाट त्यो ज्ञान रहेछ भनेर बताइसकेपछि अनि शासकका केही मान्छेहरू पनि त्यो सत्सङ्गमा सहभागी हुन थाल्नुभयो भन्ने कुरा हामीले एउटा प्रमाणबाट सिद्ध गरेका छौँ कि जुद्ध शमशेर जुन राणा प्रधानमन्त्री हुनुहुन्थ्यो श्री 3, उहाँले त्यो अनुराग दासजी महाराजजीलाई बोलाएर आफ्नो आसनमा, आफ्नो तख्तामा राखेर पूजा गर्नुभएको तस्बिर छ, हामीसँग उपलब्ध छ। त्यसकारण उहाँले कबीर साहेबले दिनुभएको ज्ञान आत्मपरक ज्ञान हो, बाह्यकरणलाई छोडेर अन्तःकरणतर्फ फर्किनुपर्छ भन्ने ज्ञान हो। त्यसपछि एउटा हाम्रा सत्यपाल साहेबजी पनि हुनुहुन्थ्यो, यहाँ सिस्नेरीको जन्म भएको। उहाँ पनि विभिन्न आफ्नो घरबार सबै बेचेर दान गरेर भारतका विभिन्न तीर्थस्थान घुमेर आइसकेपछि बाह्राको नजिक कुनै गाउँमा एउटा सूर्यदासजी महाराजजी हुनुहुँदो रहेछ, उहाँसँग सत्सङ्ग भयो, तीर्थ घुमेर आइसक्यो, सत्सङ्ग भयो। सत्सङ्ग भइसकेपछि उहाँलाई पनि कबीर ज्ञान मन पर्यो। कबीर ज्ञान मन परेपछि यहाँ आउनुभयो। यहाँ आइसकेपछि सत्सङ्गको खोजी भयो, आफूले पाएपछि मन परेपछि त्यसले बढाउनु पर्यो होइन, लगानी गरे जसले व्यवसायमा धन लगानी गर्छ त्यसबाट लाभ पाइसकेपछि फेरि बढाउने हुन्छ चेष्टा हुन्छ नि। त्यस्तै नै सत्सङ्गको लाभ पाइसकेपछि बढाउने चेष्टा जसरी भयो सत्यपाल साहेबजीमा, उहाँले काठमाडौँ आएर उनी अनुराग साहेबजीका सत्सङ्ग गर्नुभयो। र नेपाल टारको थापा परिवार, जसमा कप्तान प्रेमबहादुर थापा अनुराग दासजीका सत्सङ्गमा आउनुहुन्थ्यो र प्रेमबहादुर थापाका चार छोरा, एकजना नेत्रबहादुर थापा, माइला मिनबहादुर थापा, साइला हाम्रो गुरुदेव आज्ञा साहेब, कान्छा दिव्यानन्द। चार भाइमा दुई भाइ शिक्षा विभागमा, एक भाइ नेत्रबहादुर थापा शिक्षा विभागमा प्रमुख हुनुभयो, दोस्रो भाइ न्यायाधीश हुनुभयो न्याय क्षेत्रमा, तेस्रो भाइ हाम्रो गुरुदेव आज्ञा साहेब कबीरपन्थको प्रचारक हुनुभयो र त्यस चौथा दिव्यानन्दजी सन्यासी हुनुभयो ब्रह्मवादीमा। यस किसिमबाट उहाँहरूको परिवार पनि त्यसमा जोडिनु भयो अनुराग दासजी साहेबकोमा, शान्ति साहेबकोमा। यस किसिमबाट शान्ति साहेब भन्ने चाहिँ महिला हुनुहुन्थ्यो, यहाँ तनहुँको हुनुहुन्थ्यो। उहाँले पनि अनुराग साहेबकै सत्सङ्ग पाएर काठमाडौँमा खुब प्रचार गर्नुभयो र आज्ञा साहेबजीले पहिलो दीक्षा कण्ठी भनेको यहाँ लगाइने कण्ठी शान्ति साहेबबाट लिनुभएको हामीले सुनेका छौँ। त्यसकारण काठमाडौँको परिवेशमा कबीर साहेबको ज्ञान राणा कालदेखि नै आएको देखिन्छ र यहाँ मुख्य प्रचारक सुरुवातमा अनुराग दास साहेब हुनुभयो, त्यसपछि हाम्रो शान्ति साहेब अनि हाम्रा गुरुदेव आज्ञा साहेब, सन्त शरण साहेब, रामस्वरूप साहेब, मूल रूपमा पाँचवटा पात्र देखिनुहुन्छ काठमाडौँको परिवेशमा। तर तराईको परिवेशमा भन्दाखेरि हाम्रो पूर्वीय तराई क्षेत्रमा कबीरपन्थीहरूको लाखौँ भिड छ, हजारौँ भन्दिनँ लाखौँ छन्। तर त्यसलाई शुद्धिकरण रूपमा आएको भन्दाखेरि पनि एउटा परम्परागत रूपमा कबीरपन्थ पनि फैलिएको देखिन्छ। कबीर साहबलाई नै परमात्मा मान्ने, कबीर साहबलाई नै रामका पनि गुरु, कृष्णका पनि गुरु, महादेवका पनि गुरु, ब्रह्मका पनि गुरु, सबै गर्ने माने जति संसारमा हुनुहुन्छ सबैका गुरु कबीर। यो फेरि अतिवाद हो, हामी स्वीकार्दैनौँ यसलाई। सुप्रिम पावर अफ कबीर, कबीरलाई सुप्रिम पावर मानिएको अवस्था छ। कबीर आकाशबाट पुञ्ज लिएर जन्मनु भएको छ भन्ने यस्तो मान्यता अन्धरूढी हो। चाहे हाम्रो गुरुदेवकै नाम छ कबीर साहेब, उहाँलाई भनिन्छ भने पनि हामी त्यो कुरा स्वीकार गर्दैनौँ। यसलाई पारक दृष्टि मैले अघि नै बताइसकेको छु। यथार्थवाद दृष्टिबाट हामी बगेर भावुकतावादमा जान्छौँ भने यहाँ प्रतिस्पर्धी हुँदो रहेछौँ हामी। कृष्ण प्रणामीहरूले भन्नुहुन्छ कृष्णभन्दा दोस्रो ठुलो कोही हुँदै हुँदैन। राम मान्नेवालाले भन्नुहुन्छ रामभन्दा दोस्रो भगवान हुँदै हुनुहुन्न। अब शङ्करलाई मान्नेहरूले शङ्करभन्दा दोस्रो भगवान त हुँदै हुनुहुन्न। यस किसिमबाट पार्टीवादमा जसको किसिमबाट पार्टी हाम्रो ठुलो पार्टी भन्ने छ, त्यस्तै नै धर्ममा पनि पार्टीवाद चलेको देखिन्छ। सन्त कबीरलाई यही कुरा खटक भयो। यही कुराको निवारणको लागि उहाँले आफ्नो आवाज बुलन्द पार्नुभयो। उहाँ भन्नुहुन्छ, दुई जगदीश कहाँ ते आया, कहो कौने बौराया, अल्लाह राम करीमा केसर, हरि हजरत नाम धराया, गहना एक कनक ते गहना, यामे भावना दूजा, कहन सुननको दुई कर थापे, एक निमाज एक पूजा, वही महादेव वही मोहम्मद ब्रह्म आदम कहिए, को हिन्दू को तुर्क कहावे, एकै जिमी पर रहिए। यस किसिमबाट उहाँ यसको खण्डन गर्नुहुन्छ। दुईटा भगवान कहाँबाट आए? मुसलमानका भगवान अलग, हिन्दूका भगवान अलग, भगवान भनेको पनि अलग हुन्छन् र मान्छे जन्मने क्रिया एउटै, मर्ने क्रिया एउटै, होइन, सबै क्रिया एउटै, तर सृष्टि गर्ने परमात्मा चाहिँ नि अलग अलग। यो बाजिएको अवस्थालाई नै कबीर साहबले निराकरण गर्न खोज्नु भएको हो। त्यसकारण उहाँले भनेको भावनालाई हामीले बुझ्ने हो भने उहाँको कबीर अमृत वाणीमा हामीले निहाल्नु पर्ने हुन्छ, बीजकमा गोता लगाउनु पर्ने हुन्छ। कुनै पनि महापुरुषलाई बुझ्नको लागि दुई परम्परा चलेको हुँदो रहेछ, एउटा बाह्य साक्ष्य प्रमाण, एउटा अन्तर साक्ष्य प्रमाण। दुई प्रमाणको आधारमा महापुरुषलाई हामीले बुझ्न सक्छौँ। दुई प्रमाणलाई लिएर बुझ्दाखेरि कबीर साहेबको परम्परामा आज पनि साधु सन्तहरू त्यागी छन्, तपस्वी छन्, त्यागीमय जीवनमा चल्नेहरू छन्, आश्रमधारी भएर चल्लाए आएका आश्रम छन्। र अर्को पक्ष कबीरवाणी बीजक अन्तर साक्ष्य प्रमाण, एउटा बाह्य साक्ष्य प्रमाण कबीर साहेबको परम्परा जुन साधु सन्तहरूले त्यागमय अवस्थालाई ग्रहण गरेर आज पनि साधु आश्रम चलाएर ज्ञान प्रचार गर्दै आउनु भएको छ, यो बाह्य साक्ष्य प्रमाण भयो। दोस्रो अन्तर साक्ष्य प्रमाण भनेको उहाँको वाणीको आधार, त्यसलाई लिएर हामीले सम्झ्यौँ भने सन्त कबीरले दिनुभएको विचारधारालाई हामी नजिकबाट निहाल्न सक्छौँ। त्यसकारण हाम्रो लक्ष्य यही हुनुपर्छ कि सन्त कबीरले समाजलाई के दिनुभयो त भन्दाखेरि सन्त कबीरले हामीलाई प्रेमको पाठ सिकाउनु भयो। उहाँको भावनालाई संक्षिप्तमा बुझ्दाखेरि दया, प्रेम, करुणा, भाइचारा, विश्वबन्धुत्व भाव, मानवता, एकता, समता, यी विषयवस्तुहरूलाई कबीर साहेबको विचारधारामा हामी पाउन सक्छौँ। कबीर साहेबले दिनुभएको यो फराकिलो विचारधाराले हामीलाई सङ्कुचन हुन मद्दत गराउँदैन, सङ्कुचनबाट बाहिरिन मद्दत गर्छ। तसर्थ हामी विहङ्गम दृष्टिकोण राखेर फराकिलो हुन सिक्नुपर्छ। रामलाई माने पनि, कृष्णलाई माने पनि, मोहम्मदलाई माने पनि, येशूलाई माने पनि यदि मान्यता सही हो भने सबैलाई एउटालाई मानेपछि अर्कोलाई नमान्ने हुँदैन। रामलाई मानेपछि नमानेपछि कृष्ण, रामलाई मानेपछि कृष्णलाई नमान्ने हुँदैन, वेदलाई मानेपछि बाइबललाई नमान्ने हुँदैन, कुरानलाई मानेपछि पुराणलाई नमान्ने हुँदैन। बाइबललाई मान्नेले वेदलाई पनि मान्न सक्नुपर्छ, पुराणलाई मान्नेले कुरानलाई पनि स्वीकार गर्न सक्नुपर्छ। यो दृष्टिकोण आयो भने फराकिलो भाव जन्मन्छ र मान्छेले मान्छेलाई हेर्ने दृष्टिमा के हुन्छ, आत्मीयता भाव बढ्छ। प्रेम पाठका चोल्ना पहिरु कबीर नाच, पाने दिनो तासुको जो तन मन बोले साँच। प्रेम रूपी गहना पहिरेर नाच, घाँगर पहिरेर नाच भन्नुको मतलब जहाँ हामी बसेका छ, चाहे अफिसमा हो, चाहे खेतमा हो, चाहे कुनै ड्युटीमा बसेका छौँ, कहीँ पनि बसेका छौँ भने सबैलाई प्रेमको नजरले हेर्न सक्नु पर्यो। प्रेमको नजरले हेर्न सक्यो भने हामी रामलाई पनि उत्तिकै श्रद्धा गर्छौँ, मोहम्मदलाई पनि उत्तिकै श्रद्धा गर्छौँ, महादेवलाई पनि उत्तिकै श्रद्धा गर्छौँ, ब्रह्मलाई पनि उत्तिकै श्रद्धा गर्छौँ। त्यसकारण पक्षपातबाट हामी बन्छौँ। पक्षपातमा रहन्जेल हामीले परमात्मालाई सम्झन सक्दैनौँ। त्यसको लागि आत्म अन्वेषणमा आउनु जरुरी छ। शरीरमा दुई सत्ता छ, एउटा चेतन सत्ता छ, एउटा जड सत्ता छ।
चेतन सत्तालाई हामीले बुझ्ने कुरो भजन हो, साधना हो, उपासना हो। जडताको शरीर कतिन्जेल रहन्छ थाहा छैन। अहिले जाँदा जाँदै कति एक्सिडेन्ट पर्छ कसैलाई थाहा छैन, कतिन्जेलमा हाम्रो प्राण छुट्छ थाहा छैन। त्यसकारण हामी जतिसम्म रहन्छौँ यो धरातलमा तबसम्म हामीले कसैको पनि चित्त नदुखाएर, कसैलाई पनि दिल नदुखाएर हामीले काम गरेका छौँ भने हामी सबैको हुन सक्छौँ। व्यवहारिक दृष्टिमा हामी सबैको हुन सक्छौँ, आध्यात्मिक दृष्टिमा हामी कसैका पनि होइनौँ, हुनै सक्दैनौँ। व्यवहारिक दृष्टिमा सबैका हामी हौँ, तर आध्यात्मिक दृष्टिकोणबाट हेर्दाखेरि हामी नितान्त अकेलै आएका हौँ, अकेलै जानु छ, अकेलै हामीले जीवनयात्रा अगाडि बढ्छ। त्यो कारण हाम्रो मनोभावनाले यो परम सत्ताले बुझ्ने चेष्टा गर्नुपर्छ। खालि मान्छेको जीवन पाएर हामी खान भोग्न मोज मस्तीमा मात्र सीमित हुनु हुँदैन। हाम्रो जीवन आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ भन्ने भावमा आउनुपर्छ। मन्दिर भनेको पाठशाला हो, मन्दिर वधशाला होइन। मन्दिरलाई सबैले पाठशालाको रूपमा परिणत गरेर एउटा शुद्धिकरणमा समाजलाई लैजानुपर्छ। यो जरो किलोको माध्यमबाट जुन यहाँले प्रसङ्ग यहाँ कवीरको सन्दर्भ उठाउनु भएको छ, धेरै खुसी लागेको छ मलाई। जरो किलोको माध्यमबाट समाजमा सचेतना फैलाउने यो चेष्टा निकै वन्दनीय छ, नितान्त अर्चनीय मान्दछु, पूजनीय मान्दछु म यसलाई। यो भावनालाई यहाँहरूको यो सत्प्रयासले समाजलाई एउटा नयाँ दिशा दियोस्, समाजमा युवाहरूलाई अझ सचेत बनाओस्। जुन नास्तिकतावादमा समाज ढल्किँदै गइरहेको छ, बाहिरी परम्पराहरूलाई हुल्ने, आफ्नो परम्पराहरूलाई राम्रा परम्परालाई छोड्ने जुन क्रम बढ्दो छ, त्यसको निरुत्साहको लागि पनि हाम्रो यो जागरणको अभ्यास राम्रो लागेको छ। यहाँहरूको यो पुरुषार्थ, यो लक्ष्य अझ अगाडि बढ्दै जाओस् र यहाँको लक्ष्य सफल होस् भन्दै म सन्त कवीरका एक वाणी भनेर म पूर्ण विराम दिन चाहन्छु। रतनका जतन गरौँ, माडी का सिंगार, आया कबीरा फिर गया झूठा है अहंकार, ज्यों तिल माही तेल है ज्यों चकमक में आग, तेरा साईं तुझ में है जाग सके तो जाग, तेरा साईं तुझ में है जाग सके तो जाग। यति भन्दै म आफ्ना भावनालाई विसर्जन गर्दछु। तन स्वस्थ रहोस्, मन स्वस्थ रहोस्, स्वस्थ रहोस् भावना, यहाँको जीवन सुमङ्गल बनोस्, यही शुभकामना, यही शुभकामना। धन्यवाद।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।